नेपाल मजदुर किसान पार्टीको आयोजनामा भइरहेको यो देशघाती एमसीसी सम्झौता विरुद्धको अभियानमा देशभक्त नेपाली जनताहरूको विरोध र्याली हेर्न सक्नुहुन्छ। यो पाँचखाल नगरपालिकामा यो देशको लागि, अब आउने भावी पुस्ताको लागि नेपाल मजदुर किसान पार्टीले निरन्तर सङ्घर्ष जारी राखेको छ। सरकारमा सत्तासीन दलहरूले देशलाई बेच्न लागिरहेको बेलामा देशमा थोरै सङ्ख्यामा भए पनि देशभक्तहरूको यो विरोध र्याली एकदम अर्थपूर्ण मानिएको छ। जब जब देशलाई अप्ठ्यारो पर्छ तब तब देशमा नेपाल मजदुर किसान पार्टीले यस्तै विरोध र सङ्घर्षका कार्यक्रमहरू गर्दै आइरहेको छ। पाँचखाल नगर अगाडि हो नि, कहाँको छ र? यसो दुई चारजना आएको, नत्र त यहीँकै त हो नि। अलिअलि मन्दनको छ। सत्तामा आसीन ठुला बनाउँदा पार्टीहरूले देशघाती एमसीसी सम्झौताको पक्षमा बोलिरहँदा सानो भनिएको पार्टी नेपाल मजदुर किसान पार्टीले देश र जनताको पक्षमा सधैँ चाहिँ सडक सङ्घर्ष जारी राखेको छ। संसदमा एकैजना भए पनि सङ्घर्ष जारी छ। सडकमा सयौँको सङ्ख्यामा हामी निरन्तर लागिरहेका छौँ। जब जब देशले देशभक्तहरू खोज्यो तब नेमेकिपा सडकमा ओर्लियो। हेर्न सक्नुहुन्छ, हिजो दुईवटा संविधान सभा खर्चेर ल्याएको संविधानभन्दा माथि कुनै पनि अमुक व्यक्ति वा संस्था हुन सक्दैन भन्ने एउटा खबरदारीको औँला र मुठी ठडाउँदै निरन्तर नेमेकिपा सङ्घर्षरत छ। अमेरिकाले 20 स्वरूप दिएको 50 करोड अमेरिकी डलर शासक दलहरूले एकदमै उत्सुकताका साथ, लोभ लालचका साथ स्वीकार्न आँटिरहेको बेलामा यही क्षेत्रका गोकुल बास्कोटा 70 करोड भ्रष्टाचारमा मुछिएको कुरा सबै जनताहरूमा सर्वविदितै छ। त्यसै क्रममा गोकुल बास्कोटाले गरेको 70 करोड भ्रष्टाचार जस्तै नेपालमा दिनौँ भ्रष्टाचार भइरहन्छ, दिन 2 गुणा रात चौगुणा। त्यसलाई मात्रै रोक्न सके हामीलाई न अमेरिका न अरू कुनै दात्री राष्ट्र निकायहरूले दिएको भिख हामीले स्वीकार्नुपर्ने अवस्था आउने छैन। हेर्न सक्नुहुन्छ। सबैलाई सत्ताको चिन्ता छ, तर नेमेकिपालाई यो देशको, यो माटोको र अब आउने पुस्ताको चिन्ता छ। त्यसैले निरन्तर सडकमा होस् या सदनमा निरन्तर देश र जनताको पक्षमा सङ्घर्ष जारी राखेको छ। नेमेकिपा जिन्दाबाद। हेर्न सक्नुहुन्छ, देशघाती एमसीसी सम्झौताको विरुद्धमा नेमेकिपा सडकमा ओर्लिरहँदा हाम्रा देशका नौजवानहरू हो देश र जनताको विरुद्धमा आउने जुनसुकै शक्ति विरुद्ध हामी एक मुठी रगत भएसम्म, एक मुठी प्राण रहेसम्म लड्ने प्रतिबद्धताका साथ जोडिनु भएको छ। देशमा सुशासन र इमान्दारितालाई कायम राख्न सक्ने हो भने कसैले दिएको भिख चाहिँदैन, यही भन्दैछ नेमेकिपा। र सम्पूर्ण देशभक्त नेपालीहरूलाई एक हुनको निम्ति आह्वान गर्दैछ। यही क्षेत्र हो ठुला बनाउँदा पार्टीहरूले अब त हामी जित्छौँ र सरकार बनाउँछौँ भनेर लागि परेको, तर यही क्षेत्रको यो हरिबिजोग छ कि जहाँका जनताहरू सही कुरा के हो, देशमा के भइरहेको छ भन्ने खबरबाट बेमुख छन्।